तपाईँलाई नेपाली बन्न मन छ कि छैन, तपाईँकै हातमा छ। नेपाली बन्न मन छ भने नेपाल जोगाउनुपर्छ, नेपाल जोगाउनलाई यी नेताहरूलाई हटाउनुपर्छ।
के भन्नुहुन्छ ती युवाहरू हिम्मत गरे नि?
ठिक, एकदम स्याबास, तपाईँहरू एउटा सच्चा नेपाली सपुतहरू हुनुहुन्छ, जसमा अझै पनि पहिला नेपाली त बहादुर बहादुर मात्र भन्थे, नाम मात्र बहादुर थियो, अब अलिअलि देखाउन थालेको छ। जस्तै बालेनको जित, हर्क सम्पाङको स्याम्पाङको जित। अहिले पनि हेर्नुहोस् न, नेपालको लागि नेपालीको लागि भने होइन के भन्नुहुन्छ, ए म त एमाले, म त कम्युनिस्ट, म त कङ्ग्रेस भएर हिँडिरहेछन्, म नेपाली भनेर खोइ हिँडे देखेँ। सबभन्दा पहिला म त्यही त अघि भनिरहेको छु, उहाँहरूको नेताले गलत काम गर्नुहुन्छ भने त्यसलाई उहाँहरूले समर्थन गरेर ताली बजाएर किन बस्ने, अझ पनि हाँसी हा हो गरेर किन बस्ने? हाम्रो केपी ओली कामरेडले जे भन्नुहुन्छ म त त्यही त्यही गर्ने हो, उहाँले त के नै छ र मेरो हातमा, उहाँहरू नेताहरूले जो जसले जे जे भन्यो म त दस्तखत गर्ने त हो नि भनेर बस्नुहुन्छ। नत्र भने उहाँले चिन्ता लाग्यो, उहाँले पनि त्यो विज्ञहरू लिएर आएर कोही न केही के के आवाज त उठ्नु पऱ्यो नि। यस्तो हुँदाखेरि, यस्तो अचाक्ली हुँदाखेरि, ए बाबा यहाँ सुन्नुहोस् न, 32 वर्षदेखि नेपालीले है नेपालको हाम्रो आर्जन गर्ने जुन अहिले मैले कुरा उठाएको थिएँ नि, हाम्रो सम्पत्ति भनेको पानी।
भनेपछि दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा एउटा विशेष र नयाँ अङ्कका साथ उपस्थित भएका छौँ र आजको अङ्कमा हामी देशको समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्नेछौँ। एकातिर नागरिकता विधेयक छ, अर्कोतिर प्रधानमन्त्री समावेश कार्यक्रममा नारा जुलुस भएको छ, अर्कोतिर अर्थतन्त्र डामाडोल अवस्थामा छ। देश कता जाँदैछ, के साँच्चीकै श्रीलङ्का बन्दैछ? राजनीतिक कर्मीहरू मात्रै होइन, अब देशका सच्चा नागरिकहरू बोल्ने बेला आइसक्यो भनेर आवाजहरू उठ्न थालेको छ। यही सेरोफेरोमा केन्द्रित भएर आज हामी आजको चुरो कुरोमा मूर्धन्य कलाकार, वरिष्ठ कलाकार सन्तोष पन्तसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी समसामयिक विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा म मूर्धन्य एवं वरिष्ठ कलाकार सन्तोष पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
अहिले देशको अवस्था कस्तो छ भन्ने कुरा सामान्य बच्चा जो बोल्न सक्ने, सुन्न सक्ने, हेर्न सक्ने भएको छ, त्योदेखि ज्येष्ठ नागरिक वयोवृद्ध जसले देख्न, हेर्न, बोल्न, सुन्न सक्छ ती सबैलाई थाहा छ। बिचका तपाईँ हाम्रो उमेरका त छँदैछ। यो देशको अवस्था यति जटिल मोडमा छ, तर राजनीतिक कर्मी सरोकारवालाहरूलाई पटक्कै ध्यान पुगेको जस्तो देखिँदैन। के हाम्रो देश साँच्चीकै श्रीलङ्काको बाटोमा जान थालेको आभास भएको हो तपाईँहरूलाई? हामी केही कुरा गर्न खोजौँ, व्यवसाय गर्न खोजौँ, पेसा गर्न खोजौँ, राजनीति गर्न खोजौँ, काहीँ कतै पनि सन्तुष्ट हुने ठाउँ छैन। यस्तो यो दलदल, यस्तो अप्ठ्यारो, यस्तो उकुस मुकुसको अवस्था किन सिर्जना भयो होला? के लाग्छ तपाईँलाई? म यहाँबाट सुरु गरेँ।
यो अवस्था हामीले नै ल्याएको हौँ, अरूलाई दोष नदिउँ, किनभने हामीले त्यस्ता नेताहरू छान्यौँ जसले गर्दाखेरि यो अवस्था पुर्याइदिए। हामीले राष्ट्रप्रेमी, राष्ट्रभक्ति जो नेपाल भनेर हिँड्ने नेताहरू खोजेनौँ कि नेताहरू हामीले चाहिँ कोही दक्षिणमुखी, कोही पश्चिममुखी, कोही कतामुखी कतामुखी होइन, कुनै युरोपियन युनियनले पालेका, कोही इन्डियाले पालेका एजेन्टहरूलाई चाहिँ हामीले आफ्नो नेता बनायौँ, जसका कारणले गर्दाखेरि उहाँहरू जुन नेताहरूलाई उहाँलाई देशको जनताको बारेमा पनि चिन्ता छैन र नेपालीहरूको निम्ति पनि चिन्ता छैन। उहाँहरूलाई सिर्फ आफ्नो पद र सत्तामा मात्र उहाँहरूले ध्यान दिइरहनु भएको छ, जसले गर्दाखेरि देश विकास कसरी गर्ने, नेपालीहरूको जीवनस्तरलाई कसरी माथि तुल्याउने, त्यतातिर उहाँको चिन्तनै छैन। उहाँलाई पार्टी र सत्ता त्यति छ। त्यसको मुख्य उदाहरण जबकि अहिले तपाईँहरूले देखिरहनु भएको छ, गठबन्धन सरकार भन्ने नि यो सिद्धान्तविहीन सरकार हो। गठबन्धन भने त कस्तो हो भने एउटाको अर्को पार्टी विपक्षी हुन्छ नि, यो त विपक्षी नै छैन। गठबन्धन कसैले कसैले आरोप लगाउने बाटै छैन। जसरी मिलिजुली खाउँ, तिमी पनि खाऊ म पनि खान्छु, पहिला मेरो पालो अब तिम्रो पालो भन्ने चाहिँ पालो पहिला मिलाएर चाहिँ कसरी देशलाई लुटेर आफूहरू सत्तामा बसिराख्ने, यही विचारले गर्दाखेरि आज हामीले यो दिन भोग्न परेको जस्तो लाग्छ है मलाई चाहिँ।
अब तपाईँले जस्तो लाग्छ भन्नुभयो, अहिले एउटा समाजमा एउटा न्यारेटिभ बनेको छ कि नेता भनेका विदेशी एजेन्ट हुन्। तपाईँले अघि पनि भन्नुभयो कि कोही भारतीय भए, कोही चाइनिज भए, कोही अमेरिकन भए, कोही युरोपियन युनियन भए, त्यसको पुष्टि गर्ने आधार त हामीसँग छैन। हामीले नेताहरू मन परेनन्, नेताहरूको विचार मन परेन भन्दैमा कुनै पनि नेतालाई काहीँ न काहीँ जोड्ने यो सजिलोको लागि हो कि साँच्चीकै तथ्य प्रमाण भएर हामी यो कुरा बोलिरहेछौँ? केही त्यस्तो आधार छन्?
अब त्यसको त एउटा ज्वलन्त उदाहरण तपाईँ भन्नुहोस् न, त्यो गणतन्त्र भनेर जुन चाहिँ बेलामा आवाज उठायो, तिनीहरू गणतन्त्रमा आवाज उठायो त जुन त्यो 72 73को 62 63को आन्दोलनमा कहीँ त्यहाँ केही थियो?
62 63।
त्यहाँ कसैले गणतन्त्र भनेर मागेका थिए, कसैले चाहिँ धर्मनिरपेक्ष भनेर मागेका थिए सडकमा? एकाएक कसरी आयो धर्मनिरपेक्ष? एकाएक सदनबाट होइन। फेरि त्यसमा उहाँहरूले चाहिँ बहुमत यो जनमत सङ्ग्रह गरेर लिएर आएको हो र जनमत सङ्ग्रह गरे होइन। नेताहरू 5-7 जना जुन लिडरहरूले यसमा यो निर्णय गर्ने भने अरूले त्यसमा हुन्छ हुन्छ भन्ने गर्दै जनतासँग सोध्नु पर्दैन यस्तो कुरा। हामीले निर्वाचन गरेर उनीहरूलाई पठायो भन्दैमा मेरो विचार के छ, मेरो इच्छा के छ भन्ने मैले इच्छा दिनु पर्दैन, जाहेर गर्नु पर्दैन। आफ्नो मन नेताहरूलाई जे मन लाग्यो त्यही गर्ने, उनीहरू कहाँबाट सञ्चालित छ भने त्यसैबाट देख्छ। किनभने एकमात्र हिन्दू राष्ट्रलाई आज धर्मनिरपेक्ष बनाएर के गरायो? त्यसले गर्दाखेरि फेरि एउटा कुरो के हो भने मुख्य मैले देखेको चाहिँ उहाँहरूलाई जनताहरूसँग चाहिँ नेपाली जनतासँग डरै छैन कि यिनीहरूले हामीलाई केही पनि गर्दैन, यी हाम्रा चाहिँ भेडा बाख्रा हुन्, यिनीहरूलाई हामीले जे भने त्यही चर्छन्, यिनीहरूले हाम्रो विरोधमा जाँदैन। किन त्यो त अहिले पनि देखियो नि, अहिले पनि हेर्नुहोस् न, नेपालको लागि नेपालीको लागि भने होइन कि उनीहरू चाहिँ ए म त एमाले, म त कम्युनिस्ट, म त कङ्ग्रेस भएर हिँडिरहेछन्, म नेपाली भनेर खोइ हिँडे देखे, नेपाली भन्ने मनमा आउनु परेन।
तर दलीय व्यवस्थामा त म फल्नो पार्टी म फल्नो पार्टी भन्नु स्वाभाविक होइन र अहिले त हिजोको पञ्चायत जस्तो निर्दलीय व्यवस्था छैन, दलविहीन अवस्थाको संविधानले कल्पना गरेको छैन। यो बेला म फल्नो पार्टी म फल्नो पार्टी हुन्छु भन्नु त त्यो संविधानले दिएको स्वतन्त्रता होइन र।
अनि खै त पार्टी, फल्ना पार्टी फल्ना पार्टी भन्ने सबै गठबन्धन हिँड्ने, त्यसलाई पनि फल्ना पार्टी भन्छ त। कम्युनिस्ट र कङ्ग्रेसको त विचार त उल्टो उल्टो हो नि त, उनीहरूको एउटैमा मिलेर गरेपछि खै त पार्टी, खै दल कहाँ गयो? यो त दलदल भयो, यो दल होइन, यो मिलिजुली हो, गठबन्धन होइन यिनीहरूको, लुटीबन्धन। कसरी लुट्ने तपाईँ भन्नुहोस् न। आजसम्म एउटा पार्टीको अर्को सरकारमा आउँदाखेरि त्यो पहिलोको पार्टीले गरेको गल्ती गरेकाहरूलाई कारवाही गरेको छ खै होइन? अब कसले यो काण्ड गर्यो अरे, ऊ काण्ड गर्यो अरे, यो काण्ड गर्यो, कुनै पनि नेतालाई खै जेल हालेको छ? तैँलेवालामा तँ लुट, मेरो पालो आउँछ म लुट्छु, एक्लै हामीलाई कारवाही नगर्ने भन्ने सहमति छ।
भनेपछि यो देखावटी झगडा चाहिँ कहिलेकाहीँ गर्छन् नि, यो चाहिँ बाहिर जनतालाई देखाउन मात्रै हो।
सबै जनतालाई झुक्क्याउनलाई झुक्क्याइरहेछन्, हामी झुकिरहेछौँ।
जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने 33 किलो सुनको कुरा उठ्यो, 33 क्विन्टल सुनको कुरा उठ्यो, त्यसपछि व्हाइट बडीको कुरा उठ्यो, केपी ओली सरकार आयो, व्हाइट बडीमा शेरबहादुर देउबा दोषी हुन् भन्ने चर्चा व्यापक चल्यो, संसदमा पनि कुरा उठ्यो, शेरबहादुर देउबालाई काङ्ग्रेसका नेतालाई कुनैलाई कारवाही भएन। त्यसपछि केपी ओली सरकारमा आए, यति र ओम्नीको कुरा उठ्यो, शेरबहादुर सरकारमा आएपछि यति र ओम्नीलाई कारवाही, यो त प्रश्नै देखियो है। तपाईँले भनेको कुरा त पुष्टि भयो।
जस्तो ललिता निवास काण्ड, ललिता निवास भनेर भने खै माकुनेलाई के कारवाही नै भएन,
ललिता निवास बाबुरामले केही कारवाही नै भएन।
कसैले के गर्यो? बाबुरामले भन्नुभयो है क्यान्टोनमेन्टको पैसा यति खायो उसले, प्रचण्डले, खै त कारवाही गरे, कसैले पनि गर्दैन। भन्नुभयो त्यो सबै झुक्क्याएको हो के, हामीलाई जनताहरूलाई झुक्क्याइरहेछ, हामी झुकिरहेछौँ।
तर 32 वर्ष भएछ बहुदलीय व्यवस्था स्थापना भएको, लगभग 15-16 वर्ष भएछ यो देशमा गणतन्त्र आएको। यति बेलासम्म पनि झुक्किने जनता कस्ता त हामी त 5 वर्ष झुक्किनु स्वाभाविक थियो, एउटा पार्टी जितेर आउँथ्यो, अर्को पटक अर्कोलाई जिताउला अथवा केही गरौँला।
त्यही
हामी त 32-32 वर्ष झुक्क्यौँ नि, दोष हाम्रो होइन र, तपाईँको होइन र?
त म त सुरु होइन, दोष हामी नै हो, दोषी हामी नै हो, दोषी हामी हो भनिरहेको छौँ त। हामी त्यस्तालाई मानेर हिँड्छौँ। हुन त मैले मानेको छैन है, मैले त बारम्बार भनिरहेको छु, तर जब जब चुनावको बेला आउँछ तब तब बेला उनीहरू मान्छे झन्डा लिएर हिँड्दाखेरि मलाई अचम्म लाग्छ। अब हेर्नुहोस् न, अब एमालेको त्यो महाधिवेशन भन्यो, त्यहाँ त्यत्तिकै मान्छे झुन्डिया छन्, कङ्ग्रेसको भन्यो त्यत्तिकै गएको छ, राप्रपाको भन्यो त्यत्तिकै गएको छ।
अनि राजावादीहरूले जुलुस गर्छन्, त्यहाँ पनि त्यत्तिकै छ, फेरि एउटै मान्छे हो यो।
अनि खै मैले त त्यस्तो लाग्यो, एउटाले मैले सुनेको थिएँ कि यो जसको भने हुलमा चाहिँ त्यही मान्छे हुन्छन् भन्ने सुनेको थिएँ। मेन कुरो के हो भने मान्छेले चाहिँ अहिले आएर हेर्नु न, धेरै जस्ता कम्युनिस्ट नेताहरूले चाहिँ राजाले त यस्तो गरेका थिए, राजा महेन्द्रको त गुरु गर्नु थालेको छ नि, जब बुढो बुढो भएपछि जवानीमा त उहाँहरूलाई थाहा हुँदैन, जोस हुन्छ, एकदम के कम्युनिस्टको नारा लिएर एउटा भन्छ नि, 25 वर्ष उमेरसम्म त सबै धेरै जस्तो कम्युनिस्टै विचारधाराको हुन्छन्, त्यसपछि हुन्छ।
रगत जोसिलो हुन्छ, तातो हुन्छ।
अनि उमेर पुग्दै गएपछि विचार ज्ञान हुँदै जाँदै गएपछि मान्छेले आफूले आफूलाई रियलाइज गर्छ नि यो गलत रहेछ भनेर। किन प्रकृतिले त हामीलाई एउटै दिएको छैन भन्ने जबरजस्ती बनाएर मिल्छ। हातको औँला त पाँचवटा बराबर छैन, एउटै खालको भयो भने मिल्दैन भन्ने। यो त प्रकृतिले नदिएको कुरालाई चाहिँ उहाँहरूले सच्याउन खोजेर हुन्छ, जे पाए त्यही गर्न खोजेर हुन्छ। त्यस कारण अब अहिले आएर हेर्नुहोस् न, पाको पाको भइसकेपछि कम्युनिस्टको नेताहरूले यो चाहिँ व्यवस्थै गलत भनेर भन्न थालिसक्यो।